यो मञ्चमा उभिएर बोलिरहँदाखेरि नेतृत्व सम्हालेको 3 वर्ष पुरा भएको छ। 3 वर्ष अगाडि नेतृत्व लिइरहँदाखेरि अघि रविन्द्र दाइले भने जस्तै कता कता म असफल अध्यक्षभित्रको पनि असफलको ट्याग मलाई लाग्छ कि भन्ने मलाई धेरै डर त्रास थियो। तर साथीहरूको अथक मेहनत, साथीहरूको साथ अनि पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारहरूको सरसल्लाह अनुसारले यो कार्यक्रमलाई यहाँसम्म सकेसम्म मैले बिचमा नछोडिकन 3 वर्ष आफ्नो कार्यकाल पुरा गरेर आज एउटा भारी चौतारीमा बिसाउँदैछु। यो 3 वर्षसम्म मलाई साथ र सहयोग गर्नुहुने तमाम सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले 3 वर्षको बिचमा 3टा प्रकाशन गर्न सफल भएका छौँ। पहिला हामीले कलमजीवी, त्यसमा हामीले पूर्व अध्यक्षज्यूहरू र संरक्षकज्यूहरूको एउटा राज्यको ठुलो तह र कुनै संस्थाको एउटा नेतृत्वसम्म पुग्नु भएका व्यक्तिहरूको एउटा अनुभव सँगालेर हामीले तामाङ कलमजीवी प्रकाशन गरेका थियौँ। र गत वर्ष चाहिँ हामीले यो भदौ 1 गतेलाई प्रसारण दिवसको रूपमा मनाउँदै आएका छौँ, तामाङ प्रसारण दिवस। यो खासमा के हो त, कसरी सुरुवात भएको थियो भन्ने एउटा अनुभव सँगालेर ह्याङलाकाई जसले भदौ 1 गते तामाङ भाषाको समाचार प्रसारण गर्नुभएको थियो, उहाँहरू कसरी त्यो ठाउँसम्म पुग्न सफल हुनुभयो भन्ने विषयलाई समेटेर उहाँहरूको अनुभवसहितको हामीले प्रकाशन गरेका थियौँ। भने यो पटक चाहिँ जनप्रतिनिधि प्रोफाइल हाम्रो अघि भने जस्तै देशभरि छरेर रहेका धेरै तामाङ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले एक ठाउँमा ल्याउन सकेका छैनौँ। कम्तीमा तामाङ पत्रकार सङ्घले उहाँहरूको तथ्याङ्क मात्र सङ्कलन गर्न सक्यो भने पनि पछि केही अध्ययन अनुसन्धानको लागि हुन्छ या एउटा इतिहास हुन्छ भनेर हामीले तामाङ जनप्रतिनिधि प्रोफाइल तयार पारेका छौँ। प्राविधिक कारणले यहाँ सबै वितरण गर्न सकेनौँ र त्यो चाहिँ हामीले एउटा निश्चित शुल्क पनि राखेका छौँ। र यो मैले किन जोड्न चाहेको भने हामीले अघि मैले मान्यज्यूले मलाई सोध्नु भएको थियो कसरी सञ्चालन भएको छ अफिस भने चाहिँ बागबजारमा निश्चित पैसा तिरेर सञ्चालन गरेको छौँ, त्यो पनि हामी साथसाथै उठाएर गरेका छौँ भने जस्तै सकेसम्म मेरो कार्यकालमा चाहिँ मैले सुरुवातमै भनेको थिएँ 10 लाखको अक्षय कोष बनाउँछु र त्यो अक्षय कोषबाट आउने ब्याजबाट चाहिँ कम्तीमा कार्यालय सञ्चालनको लागि साथीहरूकोबाट पकेटको खर्च दिन नपरोस्, कोहीलाई कसैले माग्न नपरोस् भनेर त्यो 10 लाखको अक्षय कोषको मैले अवधारणा अगाडि बढाएर गत वर्ष नै त्यसको कार्यविधि पनि पास गरेर हामीले केही 4 लाख जति पैसा सङ्कलन पनि भइसकेको छ। र अब हामीलाई 6-7 लाख पैसा पुगेको छैन। त्यो 6-7 लाख पैसा चाहिँ कम्तीमा त्यो जनप्रतिनिधि प्रोफाइल चाहिँ प्रत्येक पालिका जहाँ जहाँ हाम्रो तामाङ जनप्रतिनिधि उहाँहरूलाई चाहिँ निश्चित 10वटा, 12वटा, 15वटा कति सक्नुहुन्छ एउटा पालिकाले उहाँहरूलाई बिक्री गरेर त्यहाँबाट उठ्ने कम्तीमा 5-6 लाख पैसा चाहिँ सङ्कलन गरेर कम्तीमा 10 लाखको एउटा सपना पुरा गर्न सक्यो भने अब आउने कार्य समितिका साथीहरूलाई कम्तीमा कार्यालय सञ्चालनको लागि, पुरस्कार वितरणको लागि र एउटा सामान्य चियापानको लागि अरूको मुख ताक्न नपरोस् भन्ने हेतुले मैले त्यो अभियान सुरु गरेको थिएँ। त्यो मेरो कार्यकालमा पुरा हुन सकेन, तर मेरो कार्यकालमा मैले सुरुवात गरेको छु। अब आउने नेतृत्वले कम्तीमा 3 वर्षको बिचमा 10 लाखको अक्षय कोष पुरा गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। मेरो सपनालाई पक्कै पनि उहाँहरूले पुरा गरिदिनुहुन्छ होला। र मैले मेरो अग्रजहरूले देखाउनु भएको बाटो र सपनालाई अगाडि बढाउँदै यहाँसम्म आएको छु। र आज एउटा संयोग पनि यस्तो भएछ जसले मलाई तामाङ भाषामा भनौँ या पत्रकारितामा सुरुवाती पाइला चाल्न सहयोग गर्नुभएको आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो जीवन लामा। कालिन्चोक एफएम सञ्चालन गरेपछि मैले त्यहाँ तामाङ भाषाको कार्यक्रम सञ्चालन गर्ने अवसर पाएको थिएँ। जो व्यक्तिले आज मैले सम्मान गर्न पाएँ मेरो सिग्नेचर हस्ताक्षरबाट, यसमा आभार छु। र अर्को जगत दोङ दाई, उहाँ केन्द्रीय अध्यक्ष हुँदाखेरि म दोलखाको जिल्ला अध्यक्ष थिएँ, उहाँले नै मलाई दोलखामा विस्तार गरेर जिल्ला अध्यक्ष बनाउनु भएको थियो। उहाँलाई पनि आज म जिल्ला अध्यक्ष हुँदै केन्द्रीय अध्यक्ष भएर उहाँलाई मेरो हस्ताक्षरबाट सम्मान गर्न पाउँदाखेरि आफूलाई कता कता गर्व पनि फिल भएको छ र कता कता उमेर पनि ढल्क्यो कि भन्ने पनि भएको छ होइन। जिल्ला अध्यक्ष भएर जिल्ला केन्द्रीय अध्यक्ष भएर पनि अब आजदेखि म यो पदबाट हट्दैछु भनेपछि एक हिसाबले जिम्मेवारी पनि बढ्यो र अर्को चाहिँ उमेर पनि बढेको भन्ने आभास गरेको छु। र यो बिचमा जति पनि प्रकाशनहरू, जति पनि कामहरू भयो त्यसमा मेरो कार्य समितिका सम्पूर्ण साथीहरूले अथक मेहनत गर्नुभएको छ। त्यसमा पनि मेरो विशेष गरेर निवर्तमान अध्यक्ष विष्णु तामाङज्यू, उहाँले निकै ठुलो साथ दिनुभएको छ। तीर्थजी, विष्णुजी, शान्तिजी, हाम्रो मिलन लामाज्यू अमेरिकामा हुनुहुन्छ, अथक रूपमा उहाँले जहिले पनि मलाई चाहिँ केही गाह्रो पर्ने बित्तिकै उहाँले सहयोग गर्नुभएको छ। हाम्रो वरिष्ठ उपाध्यक्षज्यू बुद्ध योन्जनज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मलाई अर्को यो ताम्सालिङ नलेज सेन्टर जुन जनप्रतिनिधि प्रोफाइलमा तयार पारेको छु, यो मेरो टार्गेट त अझ मैले असार 1 गते नै प्रकाशन गर्ने थियो, तर त्यो सार्दै सार्दै आउनुको मुख्य कारण भनेको मसँग प्रकाशन गर्ने पैसा थिएन र मैले धेरै व्यक्तिहरूसँग चाहिँ मलाई कम्तीमा निश्चित पैसा चाहिँ तपाईँले जुटाइदिनुहोस् भनेर मैले धेरै व्यक्तिहरूलाई भनेँ, तर त्यो सम्भावना भएन, किन अलिक ठुलै रकम त्यो 50-60 हजार पैसा लाग्ने भएको हुनाले र विज्ञापन नहाल्ने भनेपछि त्यो प्रकाशन गर्न निकै समस्या भएको थियो। राति एक हप्ता अगाडि चाहिँ राति 11-12 बजे मैले एउटा म्यासेज गरेको छु, जुन म्यासेज चाहिँ ताम्सालिङ नलेज सेन्टरका अध्यक्षज्यूलाई पुगेछ र उहाँलाई राति 12 बजे धेरै तनाव भएपछि कसरी प्रकाशन गर्ने भन्ने तनाव भएपछि उहाँलाई म्यासेज गरेर म राति 12 बजे, अनि उहाँले ठ्याक्कै मलाई दिउँसो 12 बजे फोन गर्नुभयो, तपाईँले मलाई फोन म्यासेज गर्नुभएको छ, म तपाईँको लागि चाहिँ म स्वीकार्छु भनेर। त्यसपछि मैले 12-1 बजे उहाँलाई भेटेर त्यसपछि मैले यो तामाङ जनप्रतिनिधि प्रोफाइल पनि प्रकाशन गर्न सफल भएको छु। यसको लागि पनि उहाँहरूलाई ताम्सालिङ नलेज सेन्टरलाई विशेष गरी आभार प्रकट गर्दै र यो तामाङ जनप्रतिनिधि प्रोफाइल प्रकाशनको लागि, सङ्कलनको लागि देशभरिबाट हामीले यसमा सबै जनप्रतिनिधिको समेट्न सकेका छैनौँ। कति जनप्रतिनिधिहरूले बोल्न नचाहने, कति सम्पर्क नहुने समस्या छ, तर तथ्याङ्कको रूपमा उहाँहरूको सबैको छ, तर कुराकानी चाहिँ केही व्यक्तिहरूको छुटेको छ। त्यसमा पनि विशेष गरेर शान्ति तामाङ मेरो सचिवालय सदस्य हुनुहुन्छ, उहाँ संयोजक हुनुहुन्थ्यो भने नेत्र तामाङ त्यसको सम्पादकको रूपमा रहेर अहोरात्र खटेर काम गर्नुभयो र त्यसको डिजाइनको रूपमा सानो बाबु तामाङ दाई हुनुहुन्छ। उहाँहरूको मेहनतले गर्दा एउटा प्रकाशन तयार भएको छ। यहाँहरूलाई पनि विशेष आभार प्रकट गर्दै म धेरै बोल्न चाहन्न। हामी सबैले भोक लागिसकेको छ, त्यसपछि हामी नयाँ नेतृत्व पनि चयन गर्नुपर्नेछ र अब हामी केही समयमै खाना खाइवरी नयाँ नेतृत्वको लागि हामी बन्द सत्रको सुरुवात गर्नेछौँ। त्यस कारणले फेरि पनि छोटो यो निम्तोलाई स्वीकारेर आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत तमाम सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै अब हामी तल खानाको व्यवस्था गरेका छौँ। खाना खाएर फेरि पनि हलमा प्रतिनिधि र पर्यवेक्षकज्यूहरू यहाँ आउनुहुनेछ र म अतिथिज्यूहरूलाई त्यहीँ खाना खाइवरी बिदाई हुनका लागि समेत अनुरोध गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्दै यो कार्यक्रम समापन भएको, उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु। लासो फ्याफुल्ला।